यहाँ आमा हेर्नुहोस् भक्कानिराख्नु भएको छ, आमा रुइराख्नु भएको छ। उहाँ सनम किन यसरी भक्कानिनु भएको, किन रुनु हुँदैछ अहिले भन्नुहोस् त आमा?
खुसीले।
खुसी, हेर्नुहोस् खुसीको आँसु।
हजुर। म त्यतिखेर एक्लै थिएँ।
हजुर
यो दुईवटा नानीलाई गर्ने म एक्लै थिएँ भनेको जस्तो लाग्थ्यो त्यतिखेर चाहिँ।
हजुर
अहिले चाहिँ मलाई मेरो साथमा चाहिँ धेरै मान्छे छ भनेको जस्तो लाग्यो, खुसी लाग्यो।
हजुर हजुर, खुसी लागेको छ है यो अहिले खुसीको आँसु
हजुर, यो दिनहरू पनि एक दिन चाहिँ आउँदो रहेछ खुसीको दिन भनेर।
हो। हो। दर्शकवृन्द, मान्छेको जिन्दगी भनेको दुःख र सुख बिसाउने चौतारी भने जस्तै हो। साँच्चै दर्शकवृन्द, मान्छेको जिन्दगी भनेको दुःख र सुख बिसाउने चौतारी नै हो। हेर्नुहोस्, समीर र सनम पहिलाको भिडियोमा एकदमै दुःख थियो उहाँको चाहिँ, उहाँ एउटा टुहुरा जस्तै बनेका यी सनम र समीर, उहाँको आमा मृत्यु, सन्तान कोही थिएन, टुहुरा जस्तै थिए। अहिले हेर्नुहोस् त, यहाँ कर्म दिने आमा हुनुहुन्छ भने अहिले उहाँको जिन्दगीमा चाहिँ सुख दिने, खुसी दिने चाहिँ स्वदेश विदेशबाट हुनुहुन्छ। यति बेला उहाँहरूकै सहयोग र सहायताले उहाँहरू यति बेला कर्म दिने आमा बुवा जस्तै हुनुभएको छ भने आमाको आँखाबाट आँसुको ओहिरो अहिलेसम्म झरिरहेको दृश्यमा देख्नु सक्नुहुनेछ। उहाँ कर्म दिने आमा हो भने दर्शकबिन, यति बेला आमा बितेर गए पनि, आमा चाहिँ यो संसारमा नभए पनि हेर्नुहोस् त, सहयोगी दाताहरू देश विदेशमा हुनुहुन्छ, कर्म दिने आमा बाउ जतिकै। हेर्नुहोस्, आँसुको ओहिरो अहिलेसम्म खसिरहेको दृश्यमा हामी देखिरहेका छौँ, रुइरहेको छ, हेर्नुहोस् भक्कानिराख्नु भएको छ। यो एउटा खुसीको आँसु थियो, पहिला दुखीको आँसु थियो भने यो एउटा खुसीको आँसु पनि भन्न बुझिन्छ। दर्शकबिन हेर्नुहोस्, यति बेला स्वदेश विदेशबाट यति खुसी दिनुभएको छ। यति बेला हामी मोरङको उलाबारीमा आएर उहाँकै सहयोग रकमले उहाँहरूलाई चाहिँ सपिङ गराइदिने, कपडाहरू किनिदिने छौँ अब एकछिनपछि। र आज उहाँहरूको सपिङ गर्ने दिन हो र स्वदेश विदेशबाट उहाँहरूलाई सपिङ गराइदिनु है, कपडा किनिदिनु है भनेर चाहिँ हामीलाई केही चाहिँ सहयोगहरू पठाउनु भएको छ। पक्कै पनि उहाँहरूलाई यी सहयोग, यी कपडाहरू सपिङहरू गराइदिइसकेपछि उहाँहरूको जन्म दर्ताको लागि हामी लमजुङ पनि तत्कालै जानेछौँ र लमजुङमा पुगिसकेपछि उहाँहरूको काका, बडाबा, फुपू सम्पूर्णसँग हामी भेटघाट गराउनेछौँ र त्यो भिडियो अपडेट गराउनेछौँ। र अहिले हामी सपिङ गराउनको लागि गइरहेको छौँ कपडा पसल कहाँ। पहिला घडी किन्ने अरे, यहाँ कान्छाले सुन्नुहोस् है, घडी किन्ने अरे, अनि कालो चस्मा किन्ने अरे, अनि कुन गीत गाउने अरे? कालो चस्मा आँखामा मेरो, के भन्छ गाउँ त? विशालु बजारको नगर्नु है सुर्ता मैया, अब कमाएपछि 2-4 हजारको होइन। ल अब हेर्नुहोस्, अनि तपाईँलाई स्वदेश विदेशबाट त तपाईँको मात्रै प्रशंसा गर्नुहुन्छ, कति महान आमा, कति विचार भएको भनेर कति प्रशंसा गर्नुहुन्छ, कति रुनुहुन्छ, आमासँग नछुटाउनु है भनेर चाहिँ हामीलाई फोन गर्नुहुन्छ उहाँहरूलाई।
हजुर।
अब के भन्नुहुन्छ आमा भन्नुहोस् त?
उहाँहरूलाई चाहिँ thank you भन्न चाहन्छु एकदमै।
ओ thank you. हजुर हजुर हजुर,
हजुर, एकदमै। मेरो नानीले सानो इन्डिया पढ्दै थियो,
हो
अनि उहाँदेखि आउँदाखेरि के भन्यो भने मेरो नानीले, मम्मी जे कुरा अरूले प्रशंसा तपाईँलाई गर्छ भने, जे कुराहरू दिन्छ भने तपाईँले thank you भन्नु चाहिँ नबिर्सिनु है भनेर मेरो नानीहरू।
हजुर हजुर, हो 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 हो। तपाईँ त प्रभुको छोरी हो नि त, thank you त हर शब्दमा भन्नुहुन्छ नि त तपाईँले त होइन?
हजुर हजुर।
आमालाई पनि आज कालो चस्मा र लिपस्टिक किनिदिने ल।
होइन,
लिपस्टिक लाउनुहुन्छ आमा?
म त लाउँदिनँ, लाउँदिनँ त्यो पनि।
ए कालो चस्मा चाहिँ लाउनुहुन्छ है? ए के लाउनुहुन्छ त भन्नुहोस् त? ऊ विदेशबाट आमालाई पनि कपडा किनिदिनु है भन्नुभएको छ।
अब परमेश्वरले दुईवटा आँखा दिनुभएको छ, हात खुट्टा दिनुभएको छ, त्यही ठुलो कुरा हो मलाई।
हो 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 हो
परमेश्वरलाई पनि धन्यवाद भन्न चाहन्छु।
हो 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 हो। ल हामी आमाले जाउँ, कान्छाले पहिला कान्छाको इच्छा पुरा गरिदिउँ सानोको। ल ल आउनुहोस् त, ल कान्छा यहाँ आउनुहोस् त। लु के किन्ने अरे? घडी। घडी पसल कहाँ छ लु देखाउनु त। ल घडी पसल पनि देखाउनु भयो दर्शकवृन्द। कान्छाको इच्छा थियो कालो चस्मा र घडी किन्ने भन्ने इच्छा आज ती कर्म दिने आमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण सहयोगीबाट आज यी कान्छाको इच्छा आकाङ्क्षाहरू चाहिँ पुरा भइरहेको छ। र अब स्वदेश विदेशबाट म यहीँबाट सम्झन चाहन्छु, हजुरलाई धेरै धेरै धन्यवाद छ।
वाइबा मोबाइल
यहाँ वाइबा मोबाइल पसलमा हामी आइसकेका छौँ र यहाँ चाहिँ तपाईँहरूकै सहयोगले आज यी कान्छाको चाहिँ चाहनाहरू होइन, इच्छा आकाङ्क्षाहरू चाहिँ हामी पुरा गर्नेछौँ।
देवेन्द्र लिम्बूको वाइबा मोबाइल सेन्टरमा ल एउटा घडी हेरौँ।
हजुरहरूलाई नमस्कार नमस्कार।
होइन, घरीमा गेमहरू हुन्छ नि त्यस्तो।
घडी हेरौँ न है,
घडीमा गेम पनि खेल्ने?
ए घडीमा गेम
होइन, घरीमा गेमहरू हुन्छ नि।
आमामामा गेमवाला घडी अरे हौ।
हजुर।
भाइले एउटा घडी लाउँछु भन्नुहुन्थ्यो, यो कति रुपियाँ छ?
यो त भाइलाई मैले 3500मा दिएँ सर, नभए 3800 रुपियाँ हो, लेस गरेर 3500मा दिएँ।
ल 3500को भाइलाई मन परायो घडी। ल हाम्रो समीर जेठोले यो हो, यता कि यता हो लाउनु? त्यस्तै हो। लु बाह्र त सँगै सँगै चट्टै कतिको ठिक हुन्छ
अलिक उता।
यता? यतिको हुन्छ, यतिको यति
अहिले अलिकति टाइट।
टाइट, त्यतिको टाइटै हुन्छ ल, टाइटमै राम्रो हुन्छ ल।
ए यसमा लाउनु न, यसमा लाउनु न।
यो छाला हो कि के हो?
छालै होला सर।
त्यत्रो महँगो लगाएपछि त राम्रो घडी हुनु पर्ने त
यो पानीमा चाहिँ सकेसम्म जोगाउनु यो चिजहरू,
योहरू।
किनभने जस्ता तस्तै रहन्छ नि त पानी जोगेपछि।
यस्तो किन्दा चाहिँ राम्रो हुन्छ नि, पानीमा लाउँदै हुन्छ क्या।
पानी भए पछाडि चाहिँ अब
ल कति सुहायो त? राम राम राम।
ए वान भयो, ए वान भयो, ए वान भयो, राम्रो।
ए वान है, मान्छे नै गोरो, हातमा घडी ढ्याक्क होइन। ल अब बुवा भेट्नु जाँदैछ कि पोखरा लमजुङ, अनि बिचरा 10-15 वर्ष भयो चाहिँ उहाँ बच्चामा हराएको थियो कि, अनि भेटेको छ।
ल ए ल, ए कहाँ भाइ, कहाँ भेट्नुभयो?
अनि विदेशमा रहेछ, लमजुङ रहेछ घर, तर घर थाहा थिएन क्या।
ए
हामीले मिडियामा ल्याइसकेपछि थाहा भयो। अनि यहाँ चाहिँ देश विदेशको धेरै मनकारीले सहयोग गरेको। अब लमजुङ पुग्नु नि त 1 लाखभन्दा माथि लाग्ने रहेछ, 7-8 जना जानै पऱ्यो होइन। अनि सपिङ गर्नुको लागि आएको, अनि एउटा घडी तपाईँकोमा किन्यो है त। ल ल हस् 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 हस्।
ल ल ल, धन्यवाद। ल ल, यहाँको यात्रा सफल रहोस्।
अहिले चाहिँ यहाँ हामी पानी बोके पनि अलिअलि गर्मी भएको छ। यहाँ भाइले चाहिँ घडी किनिसक्यो होइन। अब हामी जाँदैछौँ यो he and सीमा चाहिँ कपडा किन्न जाँदैछौँ भने यहाँ भएन भने अझै कहाँ कहाँ रह्यो अलिक पर, कहाँ रे लुगा? एक्सक्युज मी, अब यहाँ हेर्छौँ त्यहाँ हेर्छौँ। खै आमा कहाँ जानुभयो? आमा चाहिँ खै अघि गइसक्नुभयो? ल हामी he and सीमा चाहिँ फेसन वेयर भनेर लेखिएको छ, त्यहाँ गएर चाहिँ अब भाइहरूको लागि कपडा। ल यहाँनिर चाहिँ अब हामी चट्ट कपडा किनेर भाइहरूलाई हिरो बनाएर निकाल्ने हो यहाँबाट। अब एकदम हुन्छ ल, होइन अलिक ठुलो हो, अलिक ठुलो, यो अलिक ठुलो हो, यो ह्याट यो सानो छ खै उयो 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 चाहिँ ल्याउनु, उयो पल्लो
यतिको किन हुँदैन? अझै ठुलो हो। यो त ठुलो पो हुन्छ त, सानो हुन्छ। पहिला भित्र जाउँ न, कपडा हेरौँ। अनि यत्रो चाहिँ केमा बोक्ने त अनि यो त?
होइन कहाँ?
यो एकजनालाई हुन्छ, एकजनालाई हुन्छ। ल दुईजना कपडा मजै आँट्छ। दुईजनाको त मजाले आँट्छ यो।
ए एउटा एउटा किनिदिनु अरे, एउटा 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 एउटा, भाइलाई एउटा दाइलाई एउटा, सिङ्गल सिङ्गल।
एउटा सिङ्गल सिङ्गल किन्दा भइगयो त। अन्त सानो सानो त किन्यो, सानो सानो किन्यो,
भित्र जाउँ न पहिला, भित्र
भाइहरूले यो पनि राम्रो रहेछ।
सानो सानो किन्यो हो नि त।
ल ल ल ल हामी छिरौँ छिरौँ, पहिला ब्याग हेर्न थालेँ। ल नमस्ते हजुर, नमस्ते, हामी क्यामेरासँगै आयौँ, अनुमति दिनु होला है। भाइहरूको लागि यसो सपिङ गरौँ भनेर आएको होइन। अब के के छ जुत्ता सुत्ता।
यहाँ उहाँलाई सहयोग गरेको कि।
ल मेरो म्याकबुक तपाईँले ल्याउनु भएछ नि त यहाँ।
लो त्यसो भने जुत्ता चाहिँ हेरौँ ल, जुत्ता लाउने होइन सबै।
ल जुत्ता छ होइन, कता कपडा पनि हेरौँ जुत्ता पनि, लु के के हेर्नु मन लाग्छ हेरिहालौँ। ल सब पानी यहीँ राखेर एकैछिन। ल आउनु भाइ आउनु। खै आमा कहाँ जानुभयो?
खै आमा चाहिँ बोलाउनु आमा।
आमा ल आमा हराउनु भयो क्या हो? अघि इमोसनल हुनुहुन्थ्यो, बोलाउनु बोलाउनु। ल हामी चाहिँ यो युएनसी र ए हिएनसी भनेको मतलब केटाको पनि कपडा केटीको पनि कपडा हो। अनि हामी यस्तै छौँ नि यहाँनिर। म केटीको लागि कपडा किन्नु पर्यो।
हल्का हल्का गर्मीमा लाउने कस्तो
राम्रो राम्रो टी सर्टहरू रहेछ। ल टी सर्टहरू छ, प्यान्टहरू रहेछ, टनै राम्रो रहेछ त कपडा त है।
ल हेर त, लु
यिनीहरू लिँदा नि भयो।
गर्मीमा यिनीहरू नै
रातो कोट पनि किन्ने अरे। ल भाइ चोइस गर, ड्याम कि झ्याम। भाइ भेस्टहरू मनपर्छ, के के मनपर्छ? यहाँ सर्टहरू।
आमा जानु उता, आमा जानु,
सर्ट उता छ यता अगाडि।
आमाले त कुर्ता किन्ने भन्दै हुन्थ्यो अघि, मलाई कानमा खुसुक्कै भन्नुभएको थियो। छ सर कुर्ता छ?
चस्मा पनि किन्नुहुन्छ कालो चस्मा।
ए हो, अरू के छ उहाँको लागि?
भेस्टहरू छ, सब छ अरू त।
ए हो,
के मनपर्छ भाइहरूलाई सोध्नु न।
ल भाइहरूले छान्दैछ।
होइन छान्दैछ त, छान्दैछ।
सर्ट मनपर्छ कि
ल सर्टहरू पनि रहेछ, कुन कुन साइज हो होइन, प्यान्टहरू अनि जुत्ता।
मच्चा?
हजुर के कस्तो खालको भन्नुभयो उहाँले? प्यान्ट? ए लु उता उता जाउँ न त, उता ल त्यहाँ हेर्दै गर्नु है तपाईँहरूले, हामी यता गयौँ। ओह त्यहाँ प्यान्टै प्यान्ट निकाल्नु भयो उहाँले। ए ल, ए लिभाइसको रहेछ नि उयो, के अरे लिभाइसको
प्रोजेक्ट डेनिम
उतापट्टि जानु तपाईँ, उतापट्टि।
के भन्छ उयोबाट चाहिँ छैन त्यो के भन्छ यही कलरको लिभाइसको पनि राम्रो त राम्रै हुन्छ।
ए
ओरिजिनल हो कि लिभाइस?
यो ओरिजिनलै हो हजुर।
ए ओरिजिनल हो।
हजुर, प्रोजेक्ट डेनिम हो।
हजुर। उयो नेकेटको चाहिँ छ कि छैन?
हामीसँग न्याकेटको भन्दा पनि वेस्टी डेनिम चाहिँ छ अहिले, प्रिमियम क्वालिटीमा वेस्टी डेनिम छ।
अँ प्रिमियम क्वालिटी मात्रै हो।
हजुर, एकदम राम्रो ह्यान्डमेड भन्ने ब्रान्ड हो।
उयो नेकेटको चाहिँ राम्रो हुन्थ्यो जिन्समा त।
कलरको फुल ग्यारेन्टी हुन्छ।
नेकेट र यसमा कुन राम्रो?
दुइटै उस्तै हो भनौँ न। तपाईँको यो पनि कलरको फुल ग्यारेन्टी छ यसमा।
अँ
तपाईँहरूले एकदम मजाले कलर सलर गयो भने
सुन्नु न यो ओके, यो र यो कुन यो लिभाइज भन्नु भने लिभाइज हो?
यो प्रोजेक्ट डेनिम हो।
ए प्रोजेक्ट यो र यसमा कुन चाहिँ अलिकति राम्रो हुन्छ?
बेस्ट त यो हुन्छ नि सर।
यो हुन्छ?
हजुर, यसमा त कलरको फुल ग्यारेन्टी छ नि त।